नागरिक आज बानेश्वरमा बसेर बोल्न गइरहेको छु। आज तपाईहरुको यो उपस्थिति देख्दाखेरि सायद सिङ्गापुरबाट फर्किएपछि सम्माननीय प्रधानमन्त्रीले भन्नुहोला दुई चारवटा अरिङ्गालेहरू बानेश्वरमा उफ्रे भनेर भन्नुहोला है सायद, तर दुई चारवटा अरिङ्गालेहरूले आन्दोलन गरे भनेर भन्नुहोला। तर प्रधानमन्त्रीज्यू, यो आन्दोलन होइन, यो सत्यलाई माया गर्ने नागरिकको पसिना हो। यो सत्यलाई माया गर्ने नागरिक हो, यो कुनै आन्दोलन भएको होइन। आन्दोलन त त्यतिखेर हुन्छ जब यो देशमा निर्मला पन्तका हत्याराहरू खुला साँडे भनेर हिँडिरहेका छन्, तर गरिब चेलीहरूलाई उद्धार गर्ने, बुढा आमाहरूका सहाराहरूलाई देशमा फर्काएर ल्याउने रवि लामिछानेलाई कानुनी रूपमा जेलमा हालिएको छ। म प्रश्न गर्न चाहन्छु किशोर श्रेष्ठ, याद गर्नुहोस् है, पत्रकार किशोर श्रेष्ठलाई प्रश्न गर्न चाहन्छु अनि सरकारलाई 2059 सालमा नायिका शीर्षा कार्कीको नग्न तस्बिर छापेर उनलाई मर्न बाध्य पारे कसले? किशोर श्रेष्ठले, हो कि होइन? तर आज जनताको लागि रात दिन नभनिकन लडेको व्यक्तिलाई फेरि पनि फसाउन खोजिँदैछ। चितवन गएको थिएँ, त्यहाँ पनि त्यही शब्द बोले, यहाँ पनि त्यही शब्द बोल्छु, किनकि मनबाट बोलेको हो। कसैले बोल भनेर मासु भात दिएर यहाँ बोल्न आएको होइन, कसैले मासु भात दिन्छु भनेर यहाँ आएको होइन, कसैले पेट्रोल हालिदिन्छु भनेर हामी आएको होइनौँ। रवि हिरा हुन्, हिरा। हिराको महत्त्व भ्रष्ट सुशील किरालाई थाहा हुन्छ, हिराको महत्त्व भ्रष्ट सुशील किरालाई थाहा हुँदैन। हिराको तेज धारले गर्दाखेरि भ्रष्टहरूको आँखामा फुलो पर्यो अनि रवि आँखाका तारा बने। त्यसैले आउनुहोस्, रवि बचाउ अभियान होइन, सत्य बचाउ अभियान हो। कुलमान घिसिङ बचाउ अभियान नि चल्न सक्छ, किनकि यो देशमा सत्य बोलेका व्यक्तिहरू हरेकपल्ट विभिन्न बहानामा विभिन्न कारण देखाएर उनीहरूमाथि यी भ्रष्टहरू हावी नै भएका छन्। त्यसैले गर्दाखेरि सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मर्न र मार्न तयार हुने ती युवा युवतीहरूलाई मेरो प्रश्न रहेको छ, अब सामाजिक सञ्जालमा प्रेमी र प्रेमिकाको लागि मर्न र मार्ने बेला होइन, अब यो मातृभूमि जोगाउने बेला आएको छ। यो मातृभूमि नेपाल आमाले पुकारिरहेकी छिन्। नेपाल आमाको छातीमा पटक पटक भ्रष्टहरूले लात्तीले हान्दाखेरि हामी के हेरेर बसेका छौँ? अब नेपाल आमाको छातीमाथि प्रहार गर्ने ती भ्रष्टहरूको खुट्टा काट्न पनि हामी तयार छौँ। यो देशलाई माया गर्नुहोस्। हरेकपल्ट यसले गर्ला उसले गर्ला भनेर हामी हेरेर बस्छौँ, अन्याय हुँदाखेरि नि हेरेर बस्छौँ। यहाँ आन्दोलन भइरहेछ, यहाँ हामी रवि लामिछानेको रिहाईको माग गर्दैछौँ। छेउमा गुडिरहेका बाइक र स्कुटरका दाजुहरू यसरी लाइक हान्नुहुन्छ र फोटो खिच्नुहुन्छ, जानुहुन्छ। अब सेल्फी खिच्ने बेला होइन, अब भ्रष्टहरूको घाँटी थिच्ने बेला आएको छ। अब आज यहाँ उभिएका व्यक्तिहरू, हरेक व्यक्तिहरू यो देशलाई माया गर्ने व्यक्तिहरू, तपाईँहरूले बगाउनु भएको पसिना, यो पसिनाले अब भ्रष्टाचार विरोधी बिरुवा उम्रिनेछ। भ्रष्टहरूलाई त्यही बिरुवा, त्यही उम्रेको बिरुवा रुख भएपछि ती झुन्डाएर मार्नुपर्छ, किनकि तपाईँ यो देशलाई माया गर्नुहुन्छ, यो माटोको सुगन्धलाई माया गर्नुहुन्छ, राष्ट्रिय झन्डालाई माया गर्नुहुन्छ। त्यसैले यो कार्यक्रम अवधिभर हामीले प्रयोग गरेका फोहोरहरू, बोतलहरू, कागजहरू जहाँ पाए त्यहीँ नफाल्नुहोला र यो कार्यक्रम भइरहन्जेल जसले राष्ट्रिय झन्डा बोक्नु भएको छ, राष्ट्रिय झन्डालाई उच्च गरेर माथि राख्नुहोला भन्दै मैले बिदा हुन्छु। नेपाल र नेपालीको जय होस्। कलङ्की नागढुङ्गा सडक खण्डको म पनि अभियन्ता हुँ, तर यो देशको नागरिक हुँ। एक दिन आवाज उठायो भने यो देश बन्छ, किनकि कलङ्की नागढुङ्गा सडक खण्डमा नि प्रचण्डकै घरबेटीले मलाई गुन्डा लगाएर थानकोट प्रहरी वृत्तमा केस हालेर थुन्न लगाउन खोजेको थियो, तर जनताले साथ दिए। त्यसैले अब सत्य डर्दैन, भ्रष्टहरू खबरदार। हस् नमस्ते, नेपाल र नेपालीको जय होस्।
धन्यवाद सामाजिक अभियन्ता उत्तम कार्कीज्यू। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता उज्जवल पोखरेलज्यूलाई आफ्नो छोटो 2 मिनटको सारगर्भित एकदम पोइन्टमा भनिदिनु होला कृपया। हामी धेरै आवाजहरूलाई।
जति बेला निर्दोषहरूलाई फसाउन खोज्छ त्यति बेला जनता सडकमा आउने गरेको छ। जनता यही सन्दर्भमा कति कुन।
हामीलाई हाल एसपी मल्ल मुर्दाबाद, एसपी मल्ल मुर्दाबाद। भोलि हाम्रो रवि दाइलाई अगर छोड्दैन भने यो सरकार बन्दैन। भोलि सुनवाईको दिन रहेको छ। भोलि रवि दाइलाई रिहा गर, भोलि रवि दाइलाई रिहा गर, भोलि रवि दाइलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद, भोलि रवि दाइलाई रिहा गर।
जिन्दाबाद।
सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। गृहमन्त्री राजीनामा दे। गुन्डा एसपी मुर्दाबाद, गुन्डा एसपी मुर्दाबाद। हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। गृहमन्त्री राजीनामा दे। गुन्डा एसपी खोल, गुन्डा एसपी मुर्दाबाद।
हामी दुई तिहाई सरकार उल्टाएर हामी सत्ता परिवर्तन गर्न पनि सक्छौँ भनेर यो भिडले नै भनिसकेको छ। मेरो देश पृथ्वीनारायण शाहको देश, मेरो देश गौतम बुद्ध जन्मेको देश, मेरो देश सीता माताले जन्मभूमि लिनुभएको देश। हामी अब यो देशलाई।